आर्थिक वर्ष 2018-19 देखि 40 वर्षमा 36,04,437 रुपैयाँ मात्रै बेरुजु फर्च्यौट भएको कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले जनाएको छ। सोमबार प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति बैठकमा कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले 40 वर्षमा 36,04,437 रुपैयाँ मात्रै बेरुजु फर्च्यौट भएको जानकारी गराएको हो। बैङ्कमा कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालय प्रमुख नमुना कार्की दाहालले आर्थिक वर्ष 2018-19 देखि 2059-60 सम्मको सरकारी बेरुजुको 36,04,437 मात्रै लगत कट्टा गर्न सफल भएको उल्लेख गर्नुभयो। उहाँले राष्ट्रिय योजना आयोगको सचिवालय सहित 28 मन्त्रालयहरूको फर्च्यौट हुन बाँकी बेरुजु विगत 40 वर्षमा 15 अर्ब 9 करोड पुगेको जानकारी दिनुभयो।
बेरुजुकै चाहिँ अब लगत कट्टा गर्न सक्षम भएको छौँ। यो भनेको चाहिँ अब हाम्रो अलिकति इनइफिसियन्सी नै हो होइन। अब यसमा चाहिँ मैले यति नै भन्न चाहेँ। अनि अब आर्थिक वर्षअनुसार लगत कट्टा चाहिँ अब हामीलाई चाहिँ महालेखा परीक्षक कार्यालयबाट जुन अघि 1685 थान ठेलीहरू प्रतिवेदनका ठेलीहरू प्राप्त भएको थियो, त्यो चाहिँ कम्प्युटरमा प्रविष्टि गर्दा पश्चातको रकम चाहिँ 18 अर्ब 16 करोड 13 लाख 32 हजार 707 रुपैयाँ थियो।
यसैबीच समितिले कुमारी चोक र केन्द्रीय तहसिल कार्यालयमा राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी प्रमुख हुने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। लेखा समिति सभापति ऋषिकेश पोखरेलले पुराना असुल उपर गर्नुपर्ने बेरुजोहरूलाई निश्चित समयभित्रै फर्च्यौट नगरेमा आगामी दिनमा आयातन बढ्ने भन्दै तत्काल कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी कार्यालय प्रमुख हुने गरी व्यवस्था गरी आवश्यक पर्ने जनशक्ति थप गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिनुभयो।
जो क्रमशः बढोत्तरी हुँदै गएको साथै 59-60 सम्मका पुराना बेरुजुको लगत कट्टा तथा सरकारी बाँकी सरह असुल उपर गर्नुपर्ने कार्य अझै पनि बाँकी रहेको सन्दर्भमा हाम्रो विगत र वर्तमानको आर्थिक अनुशासन र वित्तीय आर्थिक सुशासन र वित्तीय अनुशासनको अवस्था चित्रित गर्दछ। पुराना असुल उपर गर्नुपर्ने बेरुजुहरूलाई निश्चित समयभित्रै फर्स्यौट नगरेमा आगामी दिनको यस्ता कार्यको आयतन बढ्ने निश्चित छ।
सभापति पोखरेलले बेरुजु असुल उपर गर्नुपर्ने पुराना अभिलेख सुरक्षित राख्नुपर्ने कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयलाई तत्काल सरकारी खाली भवन उपलब्ध गराउनु पनि सम्बद्ध निकायहरूलाई निर्देशन दिनुभयो। समितिले असार 10 देखि 15 गतेसम्म गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अवलोकन गर्ने निर्णय पनि गरेको छ।